IT सेक्टरका काम, आइसिटी सेक्टरका काम, यिनीहरूलाई कसरी जन जनसम्म पुर्याउने, कुना कुनासम्म पुर्याउने, सहज पहुँचको अवस्था बनाउने र विकासका काममा सूचना प्रविधिको अधिकतम प्रयोग कसरी गर्ने र सूचना प्रविधि खुदैलाई हामीले कसरी विकास गर्दै लाने, हाम्रो सामाजिक जीवनका दैनिक क्रियाकलापका हरेक कुराहरूमा सूचना प्रविधिको प्रयोग कसरी गर्ने र खास गरी हाम्रा विकासका प्रयासहरू, विकासका प्रयास मात्रै होइन, सुशासनका प्रयासहरू, मुख्य कुरा हामीलाई यति बेर चाहिएको सुशासन र विकास। यो सुशासन र विकासका प्रयासहरूमा सूचना प्रविधिको प्रयोग कसरी अधिकतम गर्दै जाने, यस सन्दर्भमा हामीले एकै ठाउँमा बसेर हामी कहाँ पुगेका छौँ भन्ने कुरा अलिकति आकलन गर्ने, समीक्षा गर्ने र हाम्रा उपलब्धिहरूप्रति खुसी व्यक्त गर्ने, गर्व अनुभव गर्ने र आगामी दिनमा अझ अगाडि बढ्ने संयुक्त सङ्कल्प गर्ने अवसर पनि पायौँ यस दिन, यस दिवसको कारण। आज यस दिवसमा सम्मानित हुने साथीहरूलाई फेरि पनि म धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूले जे उपलब्धि हासिल गर्नुभयो त्यो प्रशंसनीय छ, तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा तपाईँहरू अगाडि अझ ठुल्ठुला सफलताका साथ बढ्न सक्नुहोस्, त्यसको खास अर्थ छ। तपाईँहरू अझ ठुल्ठुला सफलताका साथ अगाडि बढ्न सक्नुहोस्। तपाईँहरूले देशको सुशासन र विकास, हामीले थुप्रै कुरामा सुशासन, जनतालाई सेवा प्रवाह गर्ने कुरामा, करप्सन कन्ट्रोल गर्ने कुरामा, अनियमितता हुन नदिने कुरामा, सेवालाई प्रभावकारी, छिटो, सस्तो ढङ्गले उपलब्ध जनतामा पुर्याउने कुरामा र बेठिक कुराहरूलाई हरेक ठाउँमा रोक्ने ट्र्याकिङ सिस्टमदेखि लिएर पेपरलेस, फेसलेस, कन्ट्याक्टलेस तरिकाहरूको अवलम्बनबाट करप्सन स्वतः कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोल गर्ने दिशामा तपाईँहरूको योगदान अत्यन्तै प्रशंसनीय छ। IT सेक्टरको योगदान अत्यन्त प्रशंसनीय छ। हामीले गरायौँ, आग्रह गऱ्यौँ, अनुनय गऱ्यौँ, अनेक गऱ्यौँ करप्सन कन्ट्रोल करप्सन नगरौँ भएन, हुँदो रहन्छ। प्रविधिको प्रयोग नगरिकन त्यो सम्भव रहन्छ। त्यसकारण अब हामीसँग प्रविधि छ, यो प्रविधिलाई अझ प्रभावकारी र व्यापक बनाउनु छ, जसबाट हामी करप्सन कन्ट्रोल गर्न सक्दछौँ, सेवा सजिलोसँग पनि पुर्याउन सक्दछौँ, अनियमिततालाई नियमितताभित्र ल्याउन पनि सक्दछौँ। हामीले उपलब्धि हासिल गरेका छौँ, यसमा खुसी हुनुपर्दछ, गर्व गर्नुपर्दछ। हामीले साथीहरू जो सम्मानित हुनुभएको छ, म आफैलाई धेरै सम्मानित भए जस्तो खुसी लागेको छ, किनभने यो देशको उपलब्धि हो, तपाईँहरूको मात्रै उपलब्धि होइन। तपाईँहरू एउटा प्रतिनिधि पात्र हो देशको उपलब्धि। तपाईँहरूका उपलब्धिले देशलाई एउटा नयाँ दिशामा लगेको छ। यस सेक्टरमा जो साथीहरू लाग्नुभएको छ, क्रियाशील हुनुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले पटक पटक मलाई पनि श्रेय दिनुभएको छ, सरकारलाई श्रेय दिनुभएको छ, मन्त्रालयलाई श्रेय दिनुभएको छ, तर दुःख त तपाईँहरूले गर्नुभएको छ। हामी त बल गर्नुहोस्, बल गर्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने मात्रै हो, गर्दा तपाईँहरूले गर्नुपर्छ। त्यसकारण तपाईँहरूप्रति, हरेक व्यक्तिप्रति पनि म गर्व गर्न चाहन्छु। आज सम्मानित हुनुभयो केही साथीहरू, यति मात्रै सम्मानित हुनुपर्ने होइन, अझ धेरै साथीहरूले सम्मान योग्य काम गर्नुभएको छ, तर सबैलाई सम्मान गर्नु त फेरि मिल्दैन नि। त्यसो भएर पालो पालो गर्नु पर्ला। अर्को वर्ष पनि फेरि डे आउँछ नि, आइसिटी डे, फेरि हामी सम्मानित गर्नेछौँ। मन्त्रालयले नबिर्सियोस् है यो कुरा, फेरि हामी सम्मानित गर्नेछौँ अर्को वर्ष पनि। र हाम्रा उपलब्धि अर्को वर्ष अझ अगाडि बढेका हुनेछन् र आज जुन उपलब्धि हामीले हासिल गरेको चर्चा गर्छौँ त्यो उपलब्धिभन्दा ठुला उपलब्धि अझ बढी एडभान्समेन्ट यस क्षेत्रमा हामीले गरेको हुनेछ अर्को साल। किन हामी एकै ठाउँमा बसिराखेका छैनौँ र त्यही चक्का घुमाइरहेका छैनौँ, हामी अगाडि बढिरहेका छौँ। नेपाल अगाडि बढ्दैछ, हरेक दिन एक पाइला अगाडि। आज हामी जहाँ छौँ हिजोभन्दा एक पाइला अगाडि हुनुपर्दछ, आजभन्दा भोलि अर्को एक पाइला अगाडि हामी बढेकै हुनुपर्दछ, एकै ठाउँमा होइन। हाम्रो चक्का एकपल्ट घुम्दा, चक्काको जति लेन्थ छ त्यो लेन्थ अगाडि बढिसक्यो। हाम्रो यात्रा ट्रेडमिलको यात्रा होइन, हाम्रो यात्रा हिँडे जस्तो देखिने तर नहिँड्ने, अगाडि नबढ्ने, ती हुने, व्यायाम हुने, प्रगति नहुने अथवा अगाडि नबढिने यात्रा होइन। हामी व्यायाम मात्र होइन, अग्रगामी कामहरू गरिरहेका छौँ, कदमहरू चालिरहेका छौँ। यो कुरा शिक्षा क्षेत्रमा हामीले प्रयोग गरेका छौँ। हिजो एकजना शिक्षकले भन्दै गरेको मैले सुने, अब मलाई त गाली गरिरहनु भएको थियो, किन गाली गरे हो त्यो मैले बुझिनँ, यसरी गाली गरिरहनु भएको थियो। उहाँसँग मेरो जिन्दगीमा भेट पनि भएको छैन होला, देखा पनि उहाँले छैन होला, तर गाली बेसरी गरिरहनु भएको थियो, किन गरे हो थाहा छैन, कसले सिकायो, कसले घोकायो, कसले पढायो, फेसबुक मात्रै हेर्नुहुन्छ कि क्या हो, तर गाली गरिरहनु भएको थियो। उहाँ भनिरहनु भएको थियो 48% विद्यार्थी एसईईमा पास हुनु भनेको काफी हो, धेरै हो नेपालमा। 52% फेल हुने कुरालाई उहाँले एकदम इजिली लिनुभएको छ। 52% हाम्रो यङ जेनेरेसनका